उप प्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले एभिन्युज टेलिभिजनमा दिएको अन्तर्वार्ताको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हिजो आइतबार राति 9 बजे एभिन्युज खबरको सकस राजनीति बहसमा सहभागी भएका उप प्रधानमन्त्री यादवले सरकारको भ्रष्टाचार र अनियमितताबारे प्रश्न राखेपछि जवाब दिन अस्वीकार गरेका हुन्। भ्रष्टाचारको विषयमा मन्त्री यादवले जवाब दिन आनाकानी गरेपछि प्रश्नकर्ता सुशील पाण्डेले पार्टी एकताको विषयमा प्रश्न गरेका थिए। उनी जवाब नदिकन स्टुडियोबाट बाहिरिएको भिडियो अहिले सामाजिक सञ्जालमा चर्चामा छ।
कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू।
दर्शकवृन्द, अब उपेन्द्र यादव र सुशील पाण्डे बीच भएको भिडियोको एउटा सानो अंश हामी यहाँलाई देखाउँछौँ।
कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू। हिम्मत छ भने बस्नुहोस्। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक, यतिखेर हामी सङ्घीय
अहिले सामाजिक सञ्जाल तातेको छ। उपेन्द्र यादव र सुशील पाण्डेको पक्ष र विपक्षमा विभिन्न खालका मत स्टाटसहरू सामाजिक सञ्जालमा पोस्ट भइरहेका छन्। तीमध्ये केही गायक, कलाकार र सर्वसाधारणले राखेका मत स्टाटस हामी अब यहाँ प्रस्तुत गर्छौँ। गायिका आस्था राउत लेख्छिन्, फ्रिडम अफ स्पिच भनेर डिसरेस्पेक्टफुल भएर के गर्न खोजेको? राम्रोसँग उत्तर दिँदा पनि प्रश्न सोध्ने किन टेढो मेढो भेडो? यसैगरी रेडियोकर्मी भूपेन्द्र खड्काले आफ्नो फेसबुकमा लेखेका छन्, ठाडो बहस, पछिल्लो नेपाली पत्रकारिताका गुरु हुन् महान पत्रकार श्री चार ऋषि धमला। उनैको सिकोको एक प्रश्न, ठाडो प्रश्नको ठाडो जवाब दिन सक्नुहुन्न भने तपाईँ यहाँ र बकवास नगर्नुहोस्। यसैगरी रेडियोकर्मी पवन आचार्य आफ्नो फेसबुकमा लेख्छन्, पत्रकारका आदर्श पात्रहरू परिवर्तन भएको परिणाम हो अशिष्ट र असभ्य शैली। धन्न त्यस्ताको कहिले सङ्गत गर्नु परेन। यसैगरी मिडिया पर्सनालिटी सुरेश पौडेल आफ्नो फेसबुकमा लेख्छन्, उहिले विदेशमा टेलिभिजन पर्दा भिन्सेन्ट भान मार्विक भन्ने गर्थे, टक सोमा दुई मध्ये एकजना मात्र इडियट भयो भने सो स्पोइल हुन्छ। अब प्रस्तुत गर्छौँ हामी सर्वसाधारणले पनि यो विषयमा आफ्ना स्टाटसहरू पोस्ट गरेका छन्। विशेष गरी मोहन गुरुङ आफ्नो फेसबुकमा लेख्छन्, सुशील पाण्डेजी नेपाली पत्रकारिता क्षेत्रका एक हस्ती हुन्। कम समयमा यो उचाइ कमैले मात्र हात पार्ने गर्दछ, तर सफलताको कारक आफै नै हुने गर्दछ। तर उहाँको थोरै कमजोरी रहन पुग्यो। उहाँलाई हदसम्म उत्तेजनामा ल्याउने नेता नै हुन्। असली राजनीति यहाँ भएको छ। राजनीतिको असली रूप पनि यही नै हुने गर्दछ। यसैगरी अनुराग वनस्तम फेसबुकमा लेख्छन्, अतिथिलाई अमर्यादित भाषा बोलेर निस्केर जा भनिसकेपछि निस्केर जान्छ त? अच्छा पत्रकार सर्वेसर्वा सर्वविज्ञ, आफै सम्झिने गाला फुट्ने गरी चड्काउनु पर्ने मुलाङ। यसैगरी प्रतीक्षा शर्माले फेसबुकमा लेखेकी छन्, यो लोकतन्त्र हो, यतिको प्रश्न त सोध्न पाउनु पर्यो भो, फेरि बकवास गर्ने प्रश्नको जवाब नदिई उल्टै सबक सिकाउने र निहु खोज्नेलाई जान सक्नुहुन्छ भन्दा नराम्रो किन? स्याङ्जालीको सोझो भाषामा भन्नुपर्दा चाहिँ मलाई त ठिकै लाग्यो उप प्रधानमन्त्रीको अहमता। यसैगरी सरोज गौतमले लेखेका छन्, दिलभूषण पाठक, भूषण दाहाल र टीकाराम यात्रीबाट नि केही तरिका सिक्नु नि यार सुशील पाण्डेजी, होइन भने अध्ययन बिनाको अटेन्सनिङ अन्तर्वार्ता लिएर आफ्नै क्वालिटी किन डाउन गर्नुभयो? आफैले अतिथि बनाएर बोलाएपछि 3 पटकसम्म तपाईँ जान सक्नुहुन्छ भन्दै बोल्ने यस्तो पनि कुनै तरिका हो यार? दर्शकवृन्द, हामीले प्रस्तुत गर्यौं अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको उपेन्द्र यादव र सुशील पाण्डे बीचको कुराकानीको केही भिडियो अंश र त्योसँग सम्बन्धित केही समाचार जानकारी।